थोरै म आफ्नो यो पढ्दाखेरिको पठन अनुभूति मलाई कस्तो लाग्यो त भन्ने विषयमा नै केन्द्रित भएर हामी छलफल गर्छौँ। यसलाई लामो समालोचना वा सिस्टमेटिक समीक्षा भन्दा पनि मैले पढ्दाखेरि लागेका कुराहरू मात्रै यहाँ राख्न चाहेँ। मैले सुरुमा यहाँ अगाडि पढेँ, यो पहिलो उपन्यास हो भन्ने थियो। अनि उहाँलाई मैले कविता लेख्ने, गजल सजल लेख्ने भन्ने हिसाबले पहिलेदेखि चिनिरहेको थिएँ। मैले पर्सनल्ली उहाँलाई कविता गजल लेख्ने भन्ने चिनिरहेको थिएँ। अनि यो पढ्दै जब पढ्न सुरु गरेँ, मलाई यसको स्ट्रङ्गेस्ट पार्ट भनेको काव्यमा रमाउने मान्छेहरूले जब उपन्यास लेख्छन् नि, त्यो उपन्यास लेख्दाखेरि त्यो काव्यिक एलिमेन्ट्सहरू पनि आउँदो रहेछ के। यसमा केही केही चिजहरू छ, जस्तो एकदमै त्यो उहाँ कवितामा रमाउने मान्छे, कविताको भाषा यहाँ आएको छ। जस्तो कि मजाले धेरै ठाउँमा त्यो पर्सनिफिकेसन यस्तो मजाले गर्नुभएको छ, त्यो निर्जीव चिजहरूलाई पनि एकदम सजीव ढङ्गले प्रस्तुत गर्ने उहाँको यो भाषामा यो देखिएको छ। अनि अर्को कुरा बिम्बहरू यति नूतन नूतन, मैले यसो केही टिपेर पनि राखेको छु, एकदम नयाँ नयाँ बिम्बहरू। एउटा त त्यो भूगोल पनि नयाँ भयो, त्यो नयाँ भएको मेरै निम्ति पनि त्यो ठाउँ भनेको त क्वाइट डिफ्रेन्ट एक्सपिरियन्स हुन सक्ने ठाउँ हो। त्यस कारणले त्यहाँका त्यो बिम्बहरू स्वाभाविक रूपमा मलाई नयाँ पनि लाग्ने भयो। र उहाँले एकदमै खेलाउनु भएको छ। पेज 100 पेजसम्म हामीले एकछिन यो उपन्यास होइन भनेर हेर्ने भने कुनै त्यो कविताको लेक्चर अथवा कविता काव्य सम्बन्धी केही बोलिएका कुराहरू जस्तो लाग्छ। 100 पेजपछि अलि बिचमा हतारमा लेखेको जस्तो छ। अनि 200 पेजदेखि उतापट्टि चाहिँ फेरि ठहराव देखिन्छ। त्यो बिचको 100देखि 200 पेजको बिचमा चाहिँ हतार छ, त्यो हतार देखेको। तर अगाडिको 100 पेजमा मजाले त्यो ठाउँलाई त्यो ठाउँको वर्णन गर्ने कुरामा होला, पात्रलाई सजीव ढङ्गले प्रेजेन्ट गर्ने कुराहरूमा एकदम काव्यिक एलिमेन्ट्सहरूको यहाँ प्रयोग भएको छ। बिम्बहरूको, राम्रा राम्रा बिम्बहरूको प्रयोग भएका छन् अनि एकदम प्रतीकहरूको प्रयोग भएको छ। र यसको सबैभन्दा राम्रो टोटल यो स्टोरीभित्र हेर्दाखेरि हिउँलाई एकदम फरक फरक प्रसङ्गमा फरक फरक तरिकाले प्रेजेन्ट गरिएको छ कि कति बेला त्यही हिउँ पग्लिनुलाई होइन खुल्नु सफा हुनु भनेर आएको छ, होइन कहिलेकाहीँ सधैँभरि पग्लिनु पनि त ठिक होइन रहेछ भन्ने आएको छ। त्यो हिउँ एउटा हिउँ प्रतीकको रूपमा आएर त्यो हिउँले डिफ्रेन्ट डिफ्रेन्ट कन्टेक्समा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले मिनिङ दिइरहेको छ। यो असाध्यै राम्रो पक्ष छ यो राइटअपमा। अनि अर्को कुरा सर हेर्दा टाइमलाइनको हिसाबले हेर्दाखेरि पनि सिन हिस्ट्री, त्यो क्यारेक्टरले अगाडिका वर्णन गरेका कुराहरू त आफ्नो ठाउँमा छ, सिन हिस्ट्री पनि तपाईँको महेन्द्रकालीन समयदेखि लिएर पछिल्लो माओवादी इन्सर्जेन्सीको पिरियडसम्म, राजदरबार हत्याकाण्डसम्म यी टाइमलाइनहरू समेटिएको छ। यो टाइमलाइनमा स्लाइटली त्यति बढी मेहनत चाहिँ त्यहाँको त्यो सोसियो पोलिटिकल कल्चर त्यो देखाउने कुरामा त्यति बढी मेहनत चाहिँ छैन, तर त्यो इकोनोमिक चेन्जेसहरू पनि देखाइएको छ। त्यो त्यहाँको ज्याला दरको हिसाबले पनि त्यहीँ त्यहाँका मान्छेहरू त्यति बेला तल काम गर्दा पाउने, त्यसपछि बिचको समयमा उनीहरूले कति ज्याला पाए, पछि कति पाए, यो चिजहरू चाहिँ सर्र देखिएको छ। यो एउटा राम्रो पक्ष मलाई लागेको छ यो उपन्यासको। अनि अर्को चिज के हो त भन्दा कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले त्यो उपन्यासहरू लेख्दा एकदम ग्रान्ड कन्फ्लिक्ट भएपछि मात्रै उपन्यास बन्छ भन्ने जुन त्यो एउटा छ, त्यो उपन्यासमा कन्फ्लिक्ट पात्रहरू सँगसँगै कन्फ्लिक्ट पनि चाहिन्छ। कहिलेकाहीँ ससाना दैनन्दिन चिजका कुराहरूलाई पनि हामीले एउटा कन्फ्लिक्टको रूपमा, कथाको रूपमा बुन्दै लान सकिँदो रहेछ भन्ने छ। यसमा ठुलो थाहा नपाइएका विषय, नजानिएका विषय केही पनि छैन त्यो कन्फ्लिक्टको रूपमा। तर एज अ पाठकको रूपमा उपल्लो मुस्ताङको मलाई त रमाइलो के लागेको थियो भने कल्चर स्टडिजको अथवा यो एन्थ्रोपोलोजीको स्टुडेन्ट हो कि जस्तो पनि मलाई त्यो लागेको थियो सुरुमा पढ्दा। जस्तो कि आउँछ अलिअलि उपन्यासहरूमा कुनै ठाउँको, जस्तो यो हिमाली जीवनलाई समेटेर लेखिएको यो पहिलो उपन्यास त होइन, योभन्दा अगाडि पनि धेरै लेखिएका छन्, अरू नन फिक्सन्सहरू पनि छ। तर एउटा लेखक भएर त्यहाँ एकदम माइन्युटली जानुभएको छ कि त्यो कल्चरल प्र्याक्टिसेसहरूलाई, सामान्य त्यो अब विवाह संस्कारका इच एन्ड एभ्री त्यो।
संस्कारका त्यो उहरू हुन्छ नि, जन्म संस्कार, मृत्यु संस्कारका, विवाह संस्कारका हरेक त्यो प्र्याक्टिसेसहरूलाई मजाले व्याख्या गरिएको छ।
जन्म संस्कार
त्यो एकदम सजीव रूपमा आउँछ। यो चिज चाहिँ मलाई यो उपन्यासका यी कुराहरू चाहिँ असाध्यै राम्रो लागेको छ।
यो किताब चाहिँ मलाई अलिक पहिला भदौ छेक नै मेरो हातमा चाहिँ आइपुगेको थियो। तर पहिले त्यो बिचमा चाहिँ देशको जुन परिस्थितिहरू छिनछिनमा घटनाक्रमहरू चेन्ज भइराख्ने अनि सामाजिक सञ्जालले चाहिँ त्यो फरक फरक न्युजहरूले त्यो ध्यानलाई चाहिँ भङ्ग गर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ यसमा अलि एकाग्र भएर पढ्न चाहिँ पाइरहेको थिएन। मैले अलि पछि पढेँ। त्यो जुन छ मुस्ताङको चराङ गाउँ अनि लोमन्थानदेखि लिएर उता त्यो कोर्ला, त्यो एरियामा चाहिँ म एक दुई पटक त्यो घुम्ने क्रममा गएको छु। त्यहाँ हामीले चाहिँ त्यहाँ जाने क्रममा जस्तै त्यहाँको मान्छेहरूको बाहिरी आवरण कस्तो हुन्छ होइन, त्यहाँको मान्छेहरू कसरी बोल्छन् अथवा कस्तो पहिरन लगाउँछन्, त्यो कुरा चाहिँ थाहा भयो। तर त्यो भित्रको संस्कृति जुन तपाईँले त्यहाँ उल्लेख गर्नुभएको छ यो किताबमा, जन्म संस्कृतिदेखि लिएर मृत्यु संस्कृति होइन, अनि तपाईँ चाहिँ त्यो त्यहाँको त्यो चुल्होदेखि चिहानसम्म होइन, अनि त्यो बिस्तारासम्म पुग्नु भएको छ कि जस्तै बहुपति प्रथा होइन, त्यहाँनिर एउटै घरमा एउटै घरको दाजु भाइहरूको चाहिँ एउटै साझा श्रीमती हुने र त्यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गरिएको, जस्तै चाहिँ बाहिर एकजना भित्र भइराखेको बेलामा चाहिँ बाहिर जुत्ता राख्ने होइन, अनि त्यो जुत्ता देखेपछि चाहिँ अर्को नजाने, जुन त्यो कुराहरू उल्लेख गर्नुभएको छ। त्यसै गरेर त्यो जन्मकोमा पनि जस्तै गर्भवती महिला भएको घरमा चाहिँ बाहिर एउटा ढुङ्गा राख्ने, अनि त्यो ढुङ्गा देखेपछि चाहिँ उनीहरूले थाहा पाउने यो घरमा चाहिँ गर्भवती महिला रहेछ, अथवा जन्मिसकेपछि पनि त्यो ढुङ्गा देखेपछि पनि उनीहरू चाहिँ जोडले बोले भने चाहिँ त्यो जुन मिथ यो चाहिँ छोराछोरीमा बदलिन्छ अथवा त्यस्तो केही होइन, त्यो तपाईँले उल्लेख गर्नुभएको छ। अनि त्यो मृत्यु संस्कारहरू, अनि यहाँ केही चिजहरू छन् जस्तै प्रथाहरूको रूपमा चाहिँ छेपा तिराउने कुरा छ होइन, छुट्टा गर्ने कुरा, अनि त्यो थो जस्ता यी चिजहरू चाहिँ तपाईँ चाहिँ त्यहाँ त्यो भित्रसम्म संस्कृतिको जुन भित्रसम्म पुग्नु भएको छ, मैले चाहिँ जान्न चाहेको कुरा चाहिँ तपाईँले अहिले पहिला नै भनिसक्नुभयो। के लागेको थियो भने यो चाहिँ कति सत्य हो होइन, कति चाहिँ त्यो वास्तविक तपाईँले यहाँ जे लेख्नु भएको छ त्यो कति सत्य हो र कति चाहिँ कल्पनाशीलता हो भन्ने चाहिँ मलाई लागेको थियो। तपाईँले भन्नुभयो सकेसम्म मैले त्यसमा चाहिँ वास्तविकता ल्याउने गरेको छु। अनि चाहिँ वास्तविकता हो भने चाहिँ त्यो कसरी त्यो आयो होइन, त्यो निकाल्दाखेरि चाहिँ तपाईँलाई कति धेरै जटिलताहरू भोग्नु पर्यो होइन, त्यो कसैको पनि भित्र संस्कारसम्म पुग्ने कुरा, त्यो पनि तपाईँ पश्चिमबाट गएको मान्छे होइन, अनि त्यो जटिलताहरू के थियो भन्ने लागेको थियो।
मैले एउटा कुरा छोड्न खोजेको तपाईँलाई सोध्दै है, जस्तो यो तोरकीन के हो भनेर यसमा ठ्याक्क तपाईँले लास्टमा भन्नुहुँदो रहेछ कि जस्तो तोरकीन पग्लिँदै गएका हिमालहरूको कथा हो, रित्तिँदै गएका बस्तीहरूको कथा हो, चिसिँदै गएका सम्बन्धहरूको कथा हो, हराउँदै गएका संस्कृतिको कथा हो, जलवायु परिवर्तनले निम्ताएको सङ्कटको कथा हो र यो कथा तिनीहरूको हो जो कहिल्यै मूलधारमा आएनन् होइन। भन्न खोजेको जस्तो अरू अब यहाँ त तपाईँले समेट्नु पर्ने जे तपाईँलाई लाग्यो त्यो त समेटेर यहाँ आयो, अरू के के कुराहरू छन् होला तपाईँलाई जुन चाहिँ यहाँनिर अझै समेट्न पाए हुन्थ्यो अथवा चाहिँ यो कथाहरू पनि भनिन पाए हुन्थ्यो जुन चाहिँ मेरा किताबमा लेख्नलाई चाहिँ अहिलेलाई सम्भव भएन भन्ने जस्तो लागेको छ भने त्यो पनि मलाई चाहिँ सुन्न चाहिँ मन लागेको।
खासमा मैले यो तोरकीन यहाँले प्रकाशित गरे पछाडि हाम्रो प्रकाशजी यहीँ हुनुहुन्छ। प्रकाशजी र तपाईँ अब लोकान्तरमा काम गरेको हिसाबले यसै पनि साथी हुनुभयो र सँगसँगै हामी फेरि क्लासमेट भएको हुनाले, सँगै पढेको हुनाले उहाँलाई पहिला भेट्दैखेरिमा उहाँ चाहिँ यहाँ उहाँले लेख्नु पनि भएको छ।
सँगै पढेको।
उहाँ चाहिँ काठमाडौँमा एउटा सपना बोकेर जानुभएको थियो। त्यो सपना त्यो फिल्मी क्षेत्रमा पनि देखिन सक्थ्यो होला, तर चाहिँ उहाँ चाहिँ यो उपन्यासमा चाहिँ एउटा साँच्चीकै एउटा राम्रो फिल्म बन्ने खालको एउटा कथा लिएर आउनु भएको छ। यो चराङ गाउँ मैले सुरुमा पढ्दाखेरिमा यो चराङ गाउँबाट सुरुवात भएको यो कथा, त्यहाँ चाहिँ एकदमै धेरै आशाहरू छन्, केही न केही नयाँ चिजहरू छन् भन्ने लाग्थ्यो। तर यो कथा सकिँदाखेरिमा यो चाहिँ त्यो शून्यता जस्तो छ कि। चराङ सुरुवातमा चाहिँ एकदमै त्यहाँको त्यो प्रकृति, त्यहाँको वातावरण, त्यहाँका पात्रहरू सबै एकदम खुसी, केही न केही नयाँ चिज छ त्यहाँ, एकदमै खुसियाली छ भनेको ठाउँ। त्यो यो कथा सकिँदाखेरिमा चाहिँ त्यो रित्तो हुन्छ। यहाँले आफैले पनि भन्नुभएको छ यो तोरकीन किन रह्यो भन्दा त्यहाँको स्थानीय भाषामा लोप हुनु, हराउनु भन्ने यसको अर्थ रहेछ। त्यस कारणले त्यहाँ चाहिँ संस्कृतिहरू पनि कतै हराउँछन् कि भन्ने डर अहिले चाहिँ यहाँले यो लेख्दै गर्दाखेरिमा त्यहाँको चाहिँ जस्तो यहाँले लेख्नुभएको छ, त्यहाँको केही खानेकुराहरू पनि छन्, जस्तो यो चिया, नुन चिया होइन।
हुन्छ,
यो चिया चाहिँ खास गरेर यो म लुम्बिनी पनि बसेको हुँदा लुम्बिनीमा चाहिँ त्यो नुन घिउ मिसाएको चिया चाहिँ एकदमै लामो समयसम्म खास गरेर बुद्धिस्टहरूले, त्यो पनि हिमाली भेगमा बस्ने बुद्धिस्टहरूले त्यो प्रयोग गर्नुहुँदो रहेछ। यस्ता कुराहरू जस्तो याकको सुकुटी होइन, यस्ता थुप्रै चिजहरू छन् जुन कुरालाई चाहिँ अबको केही दशक पछाडि त्यो हुन्छ कि हुँदैन, जुन तपाईँले यो कथामा दर्शाउनु भएको छ त्यो कुरालाई चाहिँ हाम्रो संस्कृति हो भन्ने कुरा चाहिँ त्यसलाई बचाउनुपर्छ होला, त्यो बच्छ कि बच्दैन भन्ने चिन्ता यो पढ्दै गर्दा मलाई त्यो लाग्यो।
सुकुटी।
म आफू चाहिँ मुस्ताङ गएको नै छैन, तर यहाँले यो कथा मार्फत हामी जस्ता पाठकलाई मुस्ताङ चाहिँ घुमाउनु भएको छ, उपल्लो मुस्ताङका कैयौँ गाउँहरू घुमाउनु भएको छ होइन। यो चाहिँ यो पाठकले नपुगेका पाठकहरूलाई त्यहाँ जाउँ जाउँ लाग्ने बनाउनु एउटा चाहिँ यो राम्रो पक्ष छ। यो निम्न मध्यम वर्गीय परिवारहरूको कथा छ यहाँ होइन। अब अहिले हामीले नेपाली समाज र विश्व नै भन्दा यो खासै पुँजीवादी समाजले निम्त्याएका असरहरू त्यहाँ देखिन्छ। जस्तो मान्छे किन विदेश जानु परिराखेको छ भन्ने कुरा चाहिँ त्यहाँ त्यो छेवाङ र पेम्बाको त्यो मिलन एउटा साथीको कुरा पनि सँगसँगै विदेश जाँदाखेरिमा कोही अमेरिका पुगिरहेको छ, कोही मलेसिया छ, तर पीडा त उस्तै छ। यी कुराहरू यहाँले दर्शाउनु भएको छ। समग्रमा यो सबै चिजहरू बसाइसराईको कुरा, मान्छेको संस्कृतिको कुरा, हाम्रो जन्म मृत्यु संस्कारको कुरादेखि लिएर यहाँले चाहिँ जलवायु परिवर्तनसम्मको कुरा, हिउँ पग्लेको कुरासम्म गर्नुभएको छ र सारमा चाहिँ रित्तिएका गाउँहरूको कथा र यो गाउँ रित्तो भयो भने हाम्रो संस्कृति पनि रित्तो हुन्छ भन्ने कुरालाई चाहिँ यहाँले जोड गर्नुभएको छ। र अलि बढी यो पढ्दै जाँदाखेरिमा यो फिल्मको हिसाबले हेर्ने हो भने वियोगान्त जस्तो पढ्दै जाँदा पाठकहरू सबै चिज त्यो छेवाङको चाहिँ बाआमादेखि लिएर भाइ विदेशी होइन, श्रीमती बाहिर गएको प्रसङ्ग लगायत सबै कुराहरू चाहिँ एक प्रकारले भन्दा त्यो छेवाङ भन्ने पात्र रित्तो हुन्छ र समग्रमा चराङ गाउँ नै रित्तो भएको यो कथा यहाँले प्रस्तुत गर्नुभएको छ। अब आगामी दिनमा अझ निखारिएर पहिलो यो उपन्यासमै यहाँ चाहिँ जो चलेका लेखकको रूपमै उदाउनु भएको छ, त्यो चाहिँ पोजिटिभ पक्ष छ र यहाँलाई आगामी दिनको शुभकामना। अन्य कुराहरू सबैले भनेको हुनाले म यति मात्रै भन्छु। धन्यवाद।
Thank you, thank you. धन्यवाद हजुर सबैजनालाई। यसको रचना गर्भका विषयमा त मैले अघि पनि भनिसकेँ र बाँकी पढेर तपाईँलाई लागेका कुराहरू, सुझावहरू, जिज्ञासाहरू, जे कुराहरू भन्नुभयो यसका लागि म निकै आभारी छु। वास्तवमा धेरै कुराहरू छन् अझ लेखिनुपर्ने। अघि उहाँले भने जस्तो यो त भयो, त्यो बाहेक बाँकी चाहिँ के कुराहरू छ होला जुन चाहिँ तपाईँलाई अझ मैले लेख्न बाँकी छ भन्ने सन्दर्भबाट म सुरु गर्छु। पक्कै पनि अथाह कुराहरू छन् भन्ने लाग्छ त्यहाँ, किनभने मैले त मेरो भर्खर अलिअलि लेख्न थालेको मान्छेका दृष्टिकोणले र लामो समय पत्रकारिता गरेको हुनाले एउटा पत्रकारीय दृष्टिकोणबाट हेर्दाखेरि जे मैले एउटा सेटअप बनाएँ, मैले यहाँको चाहिँ यो कुराहरू ल्याउँछु जन्मदेखि मृत्युसम्मका र यो बिचमा आउने उतार चढावका कुराहरूलाई अलिकति कथानक बनाउँछु भनेर जे सोचेँ त्यो एउटा फ्रेम बनाएर लेख्दाखेरिको सीमितता र मेरो आफ्नो लेखन शैलीको कारण पनि त्यस्तो हुन गयो होला। त्यसले गर्दा त्यहाँ धेरै कुराहरू अझै छन् लेखिनुपर्ने। वास्तवमा एउटा मात्रै विषयमा पनि लेख्न सकियो भने जस्तो चराङ दरबारसँग रिलेटेड कुराहरू भोलि कसैले लेख्यो भने त्योसँग मात्रै पनि जोडिने कुराहरू हुनसक्छ, अथवा यार्तुङ भन्ने चाडसँग मात्रै जोडिएर पनि धेरै कुराहरू त्यहाँ लेख्न सकिन्छ होला। अर्को कुरा त्यहाँ गुफाहरू खोपिएका छन्, ती गुफाहरूमा मान्छेहरू कहिलेदेखि बस्न थाले अथवा उनीहरूको चाहिँ के कुरा हो, त्यसको विकासक्रमका कुराहरू भन्ने कुराहरू पनि लेख्न सकिन्थ्यो होला। समग्रमा चाहिँ मैले ओभरअल एउटा नयाँ ठाउँ भएको भएर त्यो नयाँ ठाउँको, त्यो चराङ गाउँको सबै कुराहरू ल्याउँछु, त्यहाँको रीतिथिति, रहन सहन, संस्कार ल्याउँछु भन्ने हिसाबले मैले लेखेँ। र अर्को चाहिँ वास्तवमा अघि तपाईँहरू सबैजनाले भन्नुभएको, विनोद सरले भन्नुभएको जस्तो पनि यो एउटा खालको चिन्ता पनि हो। सुरु सुरुमा चराङ गाउँ जे छ अहिले त्यो छैन। अहिले तपाईँ हामी अहिले गयौँ भने पनि त्यहाँ काली गण्डकी कोरिडोर अन्तर्गत बाटो विस्तार भइरहेछ, गाउँमा फराकिलो बाटो त पुग्दैछ, तर पनि मान्छेहरू गाउँमा अहिले पनि हुनुहुन्न। म लोह घेकर दामोदर कुण्ड गाउँपालिकाको जनसङ्ख्या 1200 हाराहारी हो 2078को जनगणना अनुसार।
त्यसमध्येमा 200 प्लस जनसङ्ख्या चाहिँ चराङ गाउँको सबैभन्दा धेरै जनसङ्ख्या भएको दोस्रो वडा चराङ पर्छ। र त्यहाँ पनि म त्यहाँ बसेर लेख्ने बेलासम्म त्यहाँको 71 जना युवा युवती चाहिँ अमेरिका गइसक्नु भएको थियो। त्यसमध्ये 2-4 जना बेल्जियम र जापान 1-2 जना हुनुहुन्थ्यो। भने बिस्तारै मान्छेहरू गाउँमा बस्नु भएको छैन, सहर मात्रै होइन कि विदेश पनि त्यति टाढा पुगिराख्नु भएको छ। त्यसमध्येमा एकजना मान्छे हुनुहुन्थ्यो जसले चाहिँ मसँग कुरा गर्ने सन्दर्भमा भन्नुभयो, ओहो गाउँ त रित्तियो, पहिले जस्तो छैन, म त गाउँमै एउटा राम्रो होटेल सञ्चालन गरेर बस्न चाहन्थेँ, अब त मेरो छोराहरू पनि बाहिर जान्छ होला, मेरो श्रीमती अमेरिका पुगिसक्यो, मेरो छोरी पनि यहाँ बस्दैन होला, मलाई त जान मन छैन, म यहीँ बस्न चाहन्थेँ, तर होटल गरेर के गर्नु चल्दैन भन्ने टाइपको कुरा गर्नुभयो। भनेपछि मैले त्यो उहाँको कुरा सुनिसकेपछि चाहिँ अलिकति अब एउटा पात्र मार्फत चाहिँ कम्तीमा कोही न कोही मान्छे त गाउँ बस्नु पऱ्यो। जब गाउँ रित्तिनु भने हामी जस्तो खास गरी हरेक गाउँको हरेक भूगोलको आफ्नो सभ्यता त हुन्छ नै। हिमाल भनेको वास्तवमा सेतो हिउँले ढाकिएको क्षेत्र मात्रै होइन, त्यो हिमालभित्र आदिम सभ्यता बाँचिरहेको छ, आदिम संस्कृति बाँचिरहेको छ। हामी बहुभाषी, बहुधार्मिक, बहु एउटा विविधतामा बाँचिरहेको मुलुकका नागरिक हुनाले अर्को कुनै भूगोलको विविधता, अर्को कुनै ठाउँको मौलिकताका बारेमा किन नजान्ने, त्यसलाई किन थाहा नपाउने, अथवा त्यसलाई जोगाउनका लागि हामीले हाम्रो तर्फबाट चेतावनी, चिन्ता किन व्यक्त नगर्ने भन्ने लागेपछि त्यो चेतावनी, त्यो चिन्ता चाहिँ मैले उपन्यासमा प्रकट गर्नुपर्छ भन्ने हिसाबले जसरी मैले अन्तिम पार्टमा चाहिँ 2119 साल वैशाख 19 गते भनेर लेखेको छु, त्यो स्थितिसम्म पुग्दा भनेको अबको 37-38 वर्षपछि चराङ कस्तो हुन्छ होला, त्यो छेवाङको मनोविज्ञान कस्तो हुन्छ होला, ऊ 78-79 वर्षको पुग्दै गर्दा, त्यो मेरो क्यारेक्टर अहिले 42-44 वर्षको छ, त्यो बेला पुग्दै गर्दाखेरि उसको मनोविज्ञान के हुन्छ, त्यो बेलासँग जसरी अहिले विकास क्रम बढिरहेछ, बाटो बनिरहेछ, मान्छेहरू बसाइसरिराख्नु भएको छ, कुनै बेला निमावि भएको चराङ निमावि अहिले प्राविमा झरिसक्यो, त्यहाँ पनि प्राविमा झर्दा पनि विद्यार्थीहरू 50-60 जनाभन्दा बढी पनि छैनन् होल 1 देखि 5 सम्म भने त्यो स्कुल बाँकी रहन्छ कि रहँदैन अब, होइन? जसरी अहिले त्यो चराङ दरबार भग्नावशेष भएर भत्किरहेछ, उता पछाडिपट्टिबाट त लगभग लगभग भत्किसकेको छ, अगाडिपट्टिको थोरै बाँकी छ भने अबको 38-39 वर्षपछि हामीले संरक्षण गरेनौँ भने, राज्यले संरक्षण गरेन भने त्यो एउटा इतिहास त खण्डहर भयो। यतापट्टि तल धोर्जेदेन गुम्बामा कुनै बेला दसौँ हजार बालबालिकाहरू लामा पढ्ने मान्छेहरू थिए भने अहिले केही हजारको सङ्ख्यामा मात्रै हुनुहुन्छ। म त्यहाँ पुगे बेला त 5-7-6 जना मात्रै हुनुहुन्थ्यो भने यतापट्टि आनी गुम्बा छ अलि ओहोरतिर, आनी गुम्बामा जो आनी पढ्नेहरू हुनुहुन्छ नि, लामा पढ्नेहरूको उतापट्टि छ, त्यहाँ पनि सङ्ख्या घट्दै गयो भने यसरी नै मान्छेहरू लामा पढ्ने जुन एउटा शिक्षा आर्जन गर्ने कुराबाट वञ्चित भयो, हटे, इन्ट्रेस्ट गरेन भने त्यो गुम्बा पनि त अब रित्तो हुन्छ। जस्तो गाउँमा आम्ची भन्ने एउटा जडीबुटी पद्धतिबाट गर्ने उपचार पद्धति हराइसकेको छ, जडीबुटी लोप भइराखेका छन्, त्यहाँको चरन क्षेत्र लोप भइराखेको छ। चरन क्षेत्र नहुँदा नाउरहरू गाउँ आउने, नाउर सँगसँगै चितुवा आएर गाउँका च्याङ्राहरू रित्याउने, गोठै रित्याउने जुन छ हामीले समाचारमा पनि सुनिरहेका छौँ भने यो सबै कुरा काहीँ न काहीँ पर्यावरणको हिसाबले पनि सन्तुलन त मिलिरहेको छैन भने यसले चाहिँ जसरी अब हिउँहरू रित्तिएर हिमालहरू काला पत्थर बनिरहेका छन्, हाम्रा गाउँहरू पनि त्यस्तै बन्न थाले। हाम्रा महत्त्वाकांक्षाले हुनसक्ला, हाम्रो विकासप्रतिको कुराले हुनसक्ला, कुनै पनि कुराले हामीभित्रका मानिस मानिसबिचको एउटा मानवता, प्रेम पनि बिस्तारै हराउँदै गइरहेछ। यो कुरालाई चाहिँ किन चिन्ता व्यक्त नगर्ने भन्ने हिसाबले लेख्छु भनेर मैले कोसिस गरेको। फरक एउटा ठाउँको कथाहरू, त्यहाँको कल्चरहरू बुझ्दाखेरि किन मान्छेहरू लास काट्छन्, लास काट्दा गिद्ध बोलाउने कुरा के हो, अथवा कहिलेकाहीँ गिद्ध आउँदा पनि किन लास चाहिँ खाँदैन, होइन? मान्छे बच्चा गर्भवती, घरमा गर्भवती महिला हुँदा, सुत्केरी महिला हुँदा किन फरक फरक ढुङ्गाहरू राखिन्छ, किन फरक फरक रङ लगाइन्छ, त्यहाँको जनजीवन के हो, हिजोका दिनमा के थियो र अहिले जुन हिसाबले रफ्तारले त्यहाँको आर्थिक सामाजिक परिवर्तन भइराखेको छ, यो स्थिति रहिराख्यो भने हामी पर्यावरणको चिन्ता गर्छौँ, जलवायु परिवर्तनले असर गर्यो भन्छौँ, हाम्रो आर्थिक र मानवीय उस जीवनमा समस्या पार्यो भन्छौँ, तर ध्यान दिइराखेका छैनौँ। यस्तै भइराख्यो भने अब त्यो गाउँ साँच्चीकै रित्तो हुन्छ भोलिका दिनमा, त्यो नहोस् भन्ने एउटा चिन्ता पनि हो यो। अहिले केही पछाडि देखाइएको चाहिँ जस्तो कथामा गाउँलेहरू जाडो छल्न पोखरा चितवन आउँछन्, मान्छेहरू पर्यटकको सङ्ख्या पनि कम हुने, गाउँमा मान्छेहरू कम भएपछि जुन मान्छेलाई मुखिया बनाएर उनीहरूले लगेका हुन्छन् उहाँले पनि एक दिन आफ्नो होटेलमा भोटे ताल्चा लगाएर फर्किएको जुन प्रसङ्ग छ, त्यसपछि चाहिँ गाउँमा मुखिया नै नभएपछि अब हामी किन जाने त भनेर बेसी झरेका मान्छेहरू जसरी जानुहुन्न र केही सीमित मान्छेहरू मात्रै बसेको जुन कथा मैले परिकल्पना गरेको थिएँ त्यो नहोस् भन्ने मेरो चाहना हो। र अब दुःखद कुरा भनेको अहिले गाउँमा मुखिया हुनुहुन्न। माया दिदी हुनुहुन्थ्यो अन्तिम समय मैले लेख्दाखेरिको त्यहाँ मुखिया, उहाँ पनि पोहोर साल बित्नु भएछ। त्यो कुरा मैले अलि पछि मात्रै थाहा पाएँ। उहाँ बितिसकेपछि गाउँमा अहिले मुखिया हुनुहुन्न। उहाँहरूको मुखिया त एउटा कल्चर हो, अब कसलाई बनाउने, के गर्ने, कसो गर्ने भन्ने भइरहेको छ अरे। अनि मुखिया नहुँदा मान्छेहरू हामी चाहिँ अनुशासित हुँदैनौँ भन्ने छ क्या। उहाँहरूको चाहिँ एक्लै अर्कालाई टेरिँदैन, नटेरेपछि हाम्रा संस्कारहरू जोगिँदैनन्। जस्तो म त्यहाँ हुँदाखेरि एउटा विश्व शान्ति पूजा भनेर गरिराख्नु भएको थियो एकजना यता के भन्छ सिलगढीतिरको रिम्पोछे भनौँ त्यो धर्मगुरुलाई लिएर उहाँहरू त्यो मुखियाले चाहिँ निर्देशन दिनुहुँदो रहेछ क्या 3-4 दिन अगाडिबाटै कसको घरबाट के लाने, कसको घरबाट के गर्ने, गाउँको कतापट्टि कसको घरदेखि कसको घरसम्म कसले सफा गर्ने भनेर। त्यो बेला चाहिँ गाउँ पुरै चिटिक्क हुन्छ, चक्लेट बिस्कुट त्यो कुनै गुट्खा भनौँ न त्यो चाउचाउ कसैको पनि प्लास्टिक त्यहाँ भेटिँदैन कि। त्यति एउटा सरसफाइमा ध्यान दिने अनुशासन बसाइको हिसाबमा। अरू कतिपय अब त्यसलाई अनुशासनका रूपमा संस्कारका रूपमा लिए पनि हो, विभेदका रूपमा पनि लिन सकिन्छ। उहाँहरूको बस्ने कुराको चाहिँ आफ्नै शैली छ। हामी जस्तो ऱ्यान्डमली जसरी बस्छौँ त्यसरी बस्नुहुन्न। त्यसले गर्दा यी जम्मै कुराहरू चाहिँ भनिनुपर्छ। मैले जति सक्छु मेरो तर्फबाट म भन्छु, सुनाउनुपर्छ यो कुराहरू। तराई अलिअलि लेखिएको छ, अलि बेसी पहाड लेखिएको छ, हिमाल अलिक कम लेखिएको छ कि जस्तो आफूलाई लागेर अनि मैले देखेको, मैले अनुभूत गरेको र मैले भन्न खोजेको केही कुराहरू चाहिँ म कोसिस गर्छु भनेर यो कोसिस गरेँ। किन एकचोटि यहाँहरू सबैलाई यो मिठो संयोजन गरिदिनु भयो, कतिपय आफ्ना कुराहरू राख्नुभयो, कतिपय झर्को नमानिकन मेरो कुराहरू सुनिदिनु भयो। हजुरहरू सबैलाई फेरि पनि धन्यवाद।